ल अब हामी दिउँसो आज कति गते अरे दाइ? 15 गतेको अब खानासाना खाइसकेपछि फेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीका भोटहरू घन्टीमा माग्नको लागि हाम्रो दिदीबहिनी दाजुभाइहरू सबै मिलेर हामी अगाडि बढिरहेका छौँ। धनञ्जय सर उठ्नुभएको डाक्टर, उहाँलाई है भोट हाल्ने घन्टीमा र है। ल मामा सबैलाई भनिदेऊ है, दाइलाई भाइलाई है।
धेरै राम्रो छ।
यहाँ माथि आउनु न, यहाँ आउनु न। ल भयो। ल आमा नमस्कार।
ठिकै छ नि, भोट माग्ने बेला माग्न त पर्यो के
सन्चै हुनुहुन्छ?
ठिक छ बाबु।
ल आमा हात दिनु। ल अब आशीर्वाद दिनुहोस्।
ए आशीर्वाद पनि अब घन्टी टिलिङ टिलिङ गरेर जिते भयो।
जित्यो भयो, अहिले जिताउने हो। आफूले पनि बाहिर जे भए भित्र टङ्ग टङ्ग हान्ने हो। अहिले छोराहरू सबै हामी सबैकै छोरा हो है। अहिले नयाँ फेर्न लागेको हो। जति गरे पनि केही भएन। 40 वर्षसम्म त हालियो नि तपाईँले मैले। अब यसो मन फेरौँ भनेर आमा है आमा, बाहिर के भन्नु परेको, भित्र ट्याक्टर हान्ने हो कि मामा? भाइहरू खोज्छ नि।
भाइ एउटा पोखरा छ, एउटा गाडी लिएर गयो।
अब चुनावमा त अब यहाँ हाल्छन् नि भोट।
अब विनोद खुङ्खारै हुन् हाम्रा।
हो।
अनि
विनोद खुङ्खार चाहिँ आमा त्यसै खुङ्खार हुनुभयो नि। अब आमालाई अध्यक्ष बनाउनु हाम्रो पछि महिलाको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बनाउनु आमालाई।
अझ त्यस्तो आश्वासन दिने होइन क्या, उहाँले सके गर्नुहुन्छ, नसके युवालाई दिने हो।
होइन,
हो।
बुढी के हुने, अहिले कति तगडा हुनुहुन्छ, गर्नुहुन्छ, बोल्न सक्नुहुन्छ, अनुभव छ।
बुहारीलाई छोरालाई मिल्यो।
बुहारी छोरालाई छुट्टै हो, आमालाई अभिभावक बनाएर राख्ने हो क्या?
हो, अभिभावक बनाएर राख्नु पाइयो, सरसल्लाह लिन पाइयो।
सल्लाहकार हुनुहुन्छ आमा।
सल्लाहकारमा बस्नु सधैँ हाम्रो त त्यही हो के भन्दै बस्ने गरेर
भोट आउँछ अनि हामी ढुक्क छौँ है।
भाइहरू कहाँ छन् त्यो कुरो हो?
मेरो अहिले हामीले
अम्बिका दाइका मागेको छैन भोट त।
भाउजूले। नमस्कार है, आराम हुनुहुन्छ? भोटमा यदि हुने भने त सर्लक्कै एक लौटी हुन्छ के अरे?
हजुरहरूले भनेको मानेकै हौँ के अरे हामीले?
हामीले भनेको मानेको पनि हो। अब जनताहरूले चाहिँ सबै विचार बुझेका पनि छन् होइन र?
छन्, हो,
अहिले अब घन्टी घन्टी भनेर मात्रै माहौल मच्चियो भन्दैमा घन्टीले मात्रै देश बनाउँछु भन्नु पनि छैन।
बनाउँछ बनाउनु
सबै मिलेर बनाउने हो, एक छाप घन्टी हामी मिल्छ कि कुरो।
मात्रै बनाउँछ, काङ्ग्रेसले मात्रै बनाउँछ भन्ने पनि छैन।
छैन।
हाम्रो खास भन्ने हो भने त राष्ट्रियता पार्टी भनेकै काङ्ग्रेस र एमाले मात्रै हुन्, दुईटा हुन्, यो सबै हाँगा फैलिएको हो।
यिनीहरूले नगरेर हो कि?
नगरेर विचार भावना हो।
विचार हो, त्यही हो।
त्यही हो।
हाम्रो बहिनी ठ्याक्क घर आइयो हजुरका, छ्याप्प यो घन्टीमा भोट हाल्ने, देशलाई जिताउने। नमस्कार बहिनी, तपाईँको ठुलो योगदान हुन्छ। अब दाईहरू सबै विदेश गए, अब यहीँ रोजगार बनाउन पर्यो, घन्टीलाई भोट हालेपछि पक्का हुन्छ।
त्यो त रोजगार यहीँ रोजगार नभएर उहाँ खाडिया गएर दुःख गर्न पर्यो।
हो।
हो, त्यही नगर्नलाई।
52 डिग्रीका 55 डिग्रीका घाममा पसिना बगाउँदै।
हाम्रो यहाँ कमल भाइको उसकोमा पनि, दिलीराम भाइकोमा पनि भोट मागियो छ्याप्प चाहिँ। अब घन्टीलाई भोट हाल्नु होला, कता जानुपर्छ पनि चापी लाउनुपर्छ होइन। ल हाम्रो झन्डा नि घुमो, हाम्रो कुशल सर, हामी सबै आइए होइन सर?
हजुर।
तपाईँ हामी त कहिलेदेखि लागेको नि अहिले।
हाम्रो अधिकार पार्टीले एमाले
होइन, हामीले नगरेका नि होइन नि, नेताले गरेका छन्, गर्न नि गरेका छन्, नत्र गरे पनि त्यो एकचोटि सरकारमा गएर गरेन भने
माथिबाट आएको पुरै चाहिँ नेताहरूले स्पष्ट रूपमा चाहिँ पुरै विकासको जे जति आयो तति कस्तो त देखाएर भन्नको लागि त कुनै नेताहरूले पनि भन्नुहुन्न क्या।
त्यो भन्नु पर्यो क्या, अब भन्नु पर्यो हामीले नयाँ ल्याउने भन्नु।
उताबाट गर्दै गर्दै
किन भन्नाले किन भन्नुहुन्न भन्ने लाग्दैन तपाईँलाई? केही त कारण हुनु पर्यो। हाम्रो त हाम्रो नयाँ नयाँ
कारणहरू खुलाउन नि मिल्दैन।
त्यो खुलाउनै नमिल्ने अहिले त यहाँभित्र त के भन्न सक्छ?
सबै कारणहरू खुलाउन पनि मिल्दैन।
मिल्छ नि, मिल्छ। अहिले त हाम्रो स्पष्ट सरकार हो, स्पष्ट।
स्थानीयमा आएर मिल्दैन।
अब दिदी, भाउजू,
स्थानीयमा जो वडा अध्यक्ष हुन्छ, पालिकाको
त्यो अब हामीले
भाउजू र हजुर जनप्रतिनिधि हुनुहुन्छ होइन?
हजुर
अब यी जेनजीहरूको विषयमा, यो भ्रष्टाचारको विषयमा कसरी कुरो मिलाउने होला यो देशलाई चिटिक्क पारिदिन्थ्यो?
यो तपाईँ हामीले मिलाउन सक्दैनौँ, माथिकै नेताहरूले मिलाउनु पर्छ। केन्द्रमा बसेका नेताले खैलो भएर पार्ने, स्थानीयदेखि लगेर हामीले चाहिँ सबै कुरो सहजीकरण मिलाउँदै आइन्छ।
यहाँ दाइका नि भोट माग्न आइयो, ट्याक्क भोट दिनु होला है। घर त्यो काममा जानुपर्छ।
ल हामी भोट माग्न आइयो, घर चापी लाउनु पर्छ, छ्याप्प घन्टीमा भोट हाल्ने, देशलाई जिताउने, आफूले पनि जित्ने मौका यही हो। ल दाइ कहाँ नि आइयो है त, यति बसी दाइले चिनिहाल्नुहुन्छ आफ्नो घर होइन। जाऊँ।
तपाईँले झ्याउ गर्नुभयो।
ल ल ठिक छ भाइ, ल नमस्कार है, आराम हुनुहुन्छ? सब ठिक छ नि भाइ? माया गरिराख्नुहुन्छ नि भाइ? अब डुल्दै आइयो हजुरसँग भोट माग्न, भोट पनि अब जितको आशीर्वाद माग्न नि आएको, भोट माग्न आएको हजुरसँग। हजुर भन्नै परेन, हजुरको आशीर्वाद। अब यहाँ घरमा त आउनु पऱ्यो नि एकपल्ट, हजुर जानु पाउनुहुन्न, अब व्यापारी मान्छे हजुरलाई व्यस्त हुनुहुन्छ होइन, हजुरले बाहिर गएर आफ्नो सेवा गरिराख्नु भएको छ होइन, सबै गाउँ घरमा तपाईँले भनाइराख्नु भएको छ, त्यही पनि एउटा नाताले आएको। म दाइलाई गर्ने। हस् हस्, धन्यवाद।
हो कि होइन? भोट परिवर्तन गर्ने, पार्टी परिवर्तन
खोइ कहाँ गयो झन्डा हाम्रो?
त्यही भनेर हिँडियो।
सबैजना हिँड्दो रहेछ कि, सजिलो हो।
हिँड।
ल बस बस बस।
भोट हाल्न आयो भने किन विदेश गएको मान्छे
अनि अब हामी अब भोट हाल्ने बेलामा एउटा अर्कालाई भोट हाल्नु छ, हामी दुश्मनी किन हुने? सबै मिल्ने हो, हामी तपाईँ हामी नभई हुन्छ र? कुन नेता आएर हामीले यहाँ बिरामी भएर लान्छ? छैन छैन।
स्थानीय चुनावमा जे भए पनि केन्द्रीय चुनावमा घन्टी तिमी है।
अनि
कसले दिन्छ?
अब के दिदी, अब एक फेरि यो नयाँ पार्टीलाई विचार गर्नु पर्यो के, पुरानोलाई धेरै वर्ष गरियो होइन, जे पार्टीलाई दियो नि दिनुभयो आजसम्म, हामीले एमालेलाई दिएको कलाकै हो।
त्यसो भाइ
अब यो नयाँलाई हजुरहरूले सबैले हामीले मात्रै दिएर नि हुन्न, एक फेरि विचार गर्न सबैले एउटा
कस्तो राम्रो टायर्स हालिदियो भने क्या, मैले नि टायर्स हालिदियो क्या।
अब एक दुईजनाले मात्रै दिएर अब हुने होइन के अरे।
होइन। त्यसो भएपछि यो अहिलेको भोट विचार गर्दैन
अब के गर्नुहुन्छ, अब अहिलेसम्मका नेताले हामी एक्लैले जितेको भन्ने भावना भयो होइन,
भन्ने हो, राइट भन्नुभयो।
हो, नेतृत्वै भएन,
हो कि होइन?
भएन
एउटै भोटले पनि हारकी जित हुने नै हो
त्यही हो नि।
हो त नि, एउटा भोटको कति महत्त्व
होइन?
हाम्रो कति महत्त्व
छ,
कति महत्त्व छ अहिले दिँदाखेरि।
छ।
महत्त्व नहुने भए चाहिँ दैलो दैलो हिँड्ने किन पर्थ्यो र होइन?
हारजित हुँदा त एउटा भोटले हो नि हारकी जित हुने त कुरो हो।
एउटै भोटको कुरो हो
त्यसो भएपछि अब हजुरहरूले
तर जितेपछि फेरि सबैजना हामी आफैले
मै मन्नी
भन्दैनन् क्या अहिले।
आफै बनेका हुन्,
बनाएर हामी माथि गएको
अहिलेको
पहिलेकाले भन्दैनन्, पहिलाकाले भने भनेको के, पहिलाकाले
अब अहिले विचारै गर्न पाइए होइन।
अब अहिले पनि ट्याक्कै अब विचार
भनेर त हामी परिवर्तनका लागि हिँडियो नि।
एकचोटि विचार गरौँ, एकचोटि विचार गरौँ, अहिले विचारै गर्न पाइए होइन, त्यसै भनेर भन।
होइन। मैले त अगाडि नै धेरैजना आउनुभयो, शैलेन्द्र नै आउनुभएको थियो, उहाँ अझ मेरो माइती नै हो। उहाँलाई नि भनिदिएँ म अहिले बहिष्कार पार्टी हो, मैले कसैलाई पनि दिन्न हजुर भोट। म दुःख पर्दा को आउनुभयो,
हो त नि, हो त नि,
हो, सही भन्नुभयो।
हो कि होइन? मलाई दुःख पर्दा को आउनुभयो बोलाउन, को आउनुभयो भेट्न? हरेक पार्टीको हुन्छ इच्छा,
हुन्छ हुन्छ,
हो
आफ्नो आफ्नो इच्छाको त ऊ हो होइन, कुरा हो यो भोट दिने कुरा।
एकदम हुन्छ।
तर पनि आफन्त आफ्ना कसले गर्छ अब भनेर अहिले भोट दिने हो, गर्नेलाई दिने हो दिन त।
हो।
अब कसले गर्छन् भने थाहै नै छैन।
अब आजसम्मका विचार गरियो के अरे, अब गर्ने हो क्या, फेरि नयाँलाई विचार गर्ने,
अहिले सबैजना नमस्कार गर्दै आउनुहुन्छ, भोलि हामीले नमस्कार गर्दा उहाँहरू उता फर्केर हिँड्नुभयो भने भोट दिएको काम छैन।
अब यो चाहिँ अब यो बिल्कुलै नयाँ हो।
हामी नेता होइन,
यिनैको विरुद्धमा अहिले रवि र
बालेन खडा भएन।
बालेन निस्केका हुन्। अब यिनको अहिले चाहिँ भाषण सुन्दाखेरि, यिनको कुरा सुन्दाखेरि
यिनले गरेका
राम्रै गरे।
पक्कै गर्छन् भन्ने विश्वासले हामी पनि हिँडेको हो।
काम देख्दाखेरि
यिनको मात्रै भर नभएर हाम्रो पनि बुद्धि त्यहाँ चाहिँ अलाहम हामी आफै स्वस्फूर्त, उनीहरूले हामीलाई जागिर दिएका पनि होइनन्, केही गरेका पनि होइनन्।
हो, केही भोलि
हामी त कसैले
उहाँ विदेशबाट आउनुभयो, दिदी यत्तिकै हिँड्नुभयो, ऊ
नेता बनाउँला भनेर हिँडेको नि होइन,
होइन,
भाइ यत्तिकै हिँड्नुभयो, दाई
हामी नेता
यो विदेश जाने छोराहरू हुन्, आफ्नो देश बन्छ कि भनेर हिँडेका हुन् क्या छोरा।
यत्तिकै आएर हिँड्नुभयो, म यतै फ्रीमा हिँडेको। अब चाहिँ हामीले यो भएन है, झुक्कायो भनेर त्यत्रा आन्दोलन भयो, त्यत्रा मान्छे मारे, त्यत्रा
अहिले
ड्याङ ड्याङ गोली चल्यो।
पैसा जलाए।
40 वर्षसम्म बाँडेर देश चलाए होइन।
अब त्यसपछि कहिले काहीँ कस्तो हुँदो रहेछ भने धर्मयुद्धमा एकापट्टि पाँच पाण्डव र एकापट्टि कौरव हुन्छन् नि, हो यो चाहिँ भगवानको युद्ध जस्तो छ क्या अहिले।
हो, अहिलेको त कडा
अहिले
यो
युद्ध छ।
भगवान्को
बेला अहिले हामीले तिनलाई पनि यिनलाई पनि त्यस्तै सोचियो भने हामी गलतमा गइदो रहेछ
अहिले हामीले राधा कृष्ण भनेर सहयोग गरिदिनु पर्यो क्या।
पर्यो है, है त।
हो, सही हो।
ल जय घन्टी है।
जय घन्टी। घन्टीमा भोट माग्न आयो तिमी र म एमाले भुइँ हिँडियो के अरे पहिला, अहिले घन्टी बजाउने हो हेर। के छ विचार? विचार तिम्रो मनको हो होइन, सोध्न मिलेन।
भोट भन्ने चिज अब गोप्य रूपमा हाल्नु
हो, गोप्य रूपमा हान्ने हो।
म खुलेरै हिँडेँ के रे, एमाले माओवादी काङ्ग्रेस थियौँ सबै होइन। अनि परिवर्तनको लागि घन्टी बजाउने भन्ने हाम्रो पनि उद्देश्य भएको एउटा तपाईँहरूको भित्री मन हो होइन, जे छ मनमा भएको कुरा हुन पर्यो भन्ने हो।
माग्ने हाम्रो धर्म हो।
भित्र त्यसपछि होइन परेन, चुपचाप
हेर्नु त कति राम्रो घर।
घर त आउनु पर्यो नि कमसेकम।
कति राम्रो घर यार,
ओहो
हजुर
ओहो कति राम्रो दृश्य।
यसो होइन तिम्रो अब
बहिनी,
ठिक छ।
आरामै छौ,
ओहो बहिनी,
हजुर त फुलै फुलभित्र बस्नु हुँदो रहेछ होइन?
कति खाइरहेको ठाउँमा बस त।
फुलै फुलमा भित्र
यस्तो नयाँ परिवर्तन गर्नु।
आशा र हामीसँग हिँडेको के पहिला पहिला,
अब पनि त सँगै हिँड्नु पर्यो नि।
ल आहा, कति राम्रो ठाउँ छ।
अहिले यसरी हिँड्यो।
बाबु फुलै फुलको नलागिन भिडियो खिच्नु त,
ल
अहिले एकचोटि देशलाई
हामी त विचार भयो नि भन्न पाइनँ के।
नलागिन खेल है।
भन्न पाइन्न,
भन्न पाइएन, अब आफ्नो खुसी है,
यताबाट आउँछु।
एकदम ठिक छ।
आफ्नो खुसी। त्यही हो।
कति राम्रो
आइयो है दाइ। ल मेरो हाम्रो दाईकोमा, हाम्रो चाहिँ मुटुकोमा आइयो।
आइयो मुटुकोमा, मुटुको टुप्लोमा आइयो।
यी घन्टी लिएर बोल्न नपर्ला, बरु एकजनाले दुईटा भोट हान्न मिल्दैन, चारवटा नहान्नु होला है।
एकै
होइन ठिक छ, भोट हाल्न अलिकति जान्दैनौँ हामीले। यो घन्टीमा स्वस्तिक छाप कसरी हान्ने त्यो देखाइदिनु न मलाई।
त्यो सर सिकाइदिनु
देखाइदिनु त।
4 नम्बरमा छ त्यो।
ए
ल, हो त्यहाँ सिकाइदिनु त सर, चट्ट सिकाइदिनु त।
ल चट्ट छाप लगाइराखेको छ,
दुइटैमा 4 नम्बरमा हुन्छ है दाइ। तपाईँले समानुपातिक भन्नुभयो नि, दुइटै 4 नम्बरमा हुन्छ है यसमा।
4 नम्बरमा छ।
ए 4 नम्बरमा रहेछ होइन? ल ठिक छ, हामीले बुझिएछ।
बुझ्नुभयो नि त? हजुर हजुर सर।
पट्याउँदा बिगार्नु भएन।
अब जे पटाउँदाखेरि यसरी पटाउन भन्दा पनि अलि सही तरिकाले पहिला यस्तो तरिकाले छाप हान्न पर्यो, अनि यसरी पटाउने होइन र अहिलेको
हजुर
उल्टै हो त्यहाँ, हो त्यसरी हो दाइ।
चुनाव
उल्टोतिर लगायो भने केही हुँदैन।
हो त्यो छाप, त्यो छाप त्यहाँ परोस् के।
हो त्यो माथि हो, खाली जग्गा लाग्यो हो।
यसरी पटाउनु पर्यो। ठिक छ, तपाईँहरू आउनुभयो, ठिक छ, तपाईँहरू सबैलाई welcome छ। आउनु त यो होइन, आउन योभन्दा होइन आउन योभन्दा पहिला पनि अब राजनीतिक दलहरू सबै
हामी पनि कार्यकर्ता होइन दाइ, हेर्नु तपाईँ हामी जस्तै हो।
म एकचोटि
आउँछन्, कसैलाई पनि नाइ भन्ने हाम्रो चलन छैन।
हो नाइ त
हजुरलाई देख्दा ढुक्किएँ
तर
भन्ने नि होइन दाइ,
कि उहाँ पोखरामा हजुरको दिदीलाई देखिराखेको,
नाइ भन्ने चलन छैन। हामी चाहिँ आफ्नो जसलाई सही छ उसलाई
कसलाई हो?
हो अर्का कसैलाई लाउन नि हुन्न।
हजुरको दिदी हो कि बहिनी पोखराकै उहाँ लेक साइड होटेलमा दिदीलाई देखिराखेको, अनि उहाँ चिनजान भएको,
कहाँ भन्नु त? ए दिदी
कहाँ पोखरामा
अनि त्यहाँ खेतामा देख्छु उहाँ कि मान्छे त्यहाँ घाँस काटेको क्या हजुरले यता म उता जाँदाखेरि हो।
कहाँको खेता हो? ए
अनि कहाँ आएछ नि दिदी घाँस काट्न, अनि फेरि उहाँले चिनी यसरी बोलाउनु भयो। ए बा एउटै अनुहार छ, के हो कसो हो भनेर मेरो दिमाग गुम्यो।
हो,
त्यो खेतामा पुग्ने वर्षसम्म म साइको भएछु कि के भयो यार, मान्छे नि चिन्दिनँ कि भने जस्तो भयो।
साइकल किन हुनु पर्यो?
ठ्याक्कै सेम एउटै छ क्या अनुहार, काटेकुटी एउटै छ कि।
ल ठिक छ। आउनु त तपाईँभन्दा बाहिर अरू पार्टीहरू पनि छन्, माग्ने हक अधिकार सबैको छ, कसैलाई नाइ नास्ति भन्ने कुरा छैन।
अरू पनि आएको थिए छैन, भन्नै हुन्न,
तर मान्छेले अहिलेको अवस्थामा कहाँ भोट हाल्ने के गर्ने भन्ने कुरा चाहिँ एकदम सही तरिकाले दिमागमा राखेर
हो
बुझिसकेका छन् जनताले।
यो भनेको चाहिँ कन्यादान भन्दा पनि ठुलो दान हो।
स्वतन्त्र रूपले आफैले।
बस बस।
हो यति भन्ने
ल आइयो, हामी भोट माग्न आइयो, भोट माग्न। आहा कति राम्रो घर। दाजी खोइ दाजी,
दाजु त पोखरा इन्डिया।
किन नि?
किन
बिहामा
ए जान नि पर्यो, जान नि पर्यो।
पऱ्यो म्याडम हामी बस्ने यहाँ
कति राम्रो ठाउँ हो त, खेतीबाली, आहा खेती किसान यसो त्यसो सबै कुरो।
ल प्रचार प्रचार हुन लाग्यो, बस्दा बस्दै त चार घर नै सकिँदो रहेछ होइन।
अब भोट माग्न आएको दाइले माग्नु त राम्रोसी भोट यहाँ यता हुन्छ तल हजुर।
दाइले माग्नु त ल म्याडम
यो दाउनु
कहाँ हुन्छ हामी त।
देखिन
ल दिदीको घर आइयो, ल आइयो है, आइयो दिदी, भोट माग्दै घन्टीमा आइयो।
नमस्कार नमस्कार, हामी
नमस्कार है दिदी, बाख्रा पाल्नु पर्छ, खेती किसान दाउरा सबै कुरो टक्क मिलाउनु पर्छ।
हजुर हजुर।
ल यो पटक जसरी हुन्छ घन्टीमा भोट हालिदिनु पर्यो।
युवाहरू है,
हो हो
तपाईँलाई भेटिहालियो, घर घरै नि जाऊँ न भन्ने विचार भयो क्या हाम्रो।
ल अब हामी ढुक्क भयो हुन्छ होला नि योपालि त।
माथि जानु
अब त दोमन हुनै पर्दैन।
पर्दैन पर्दैन पर्दैन,
बाहिरदेखि टक्क हो नि
होइन होइन, बाहिरै बाहिरै खुला हो।
अहिले त खुलेर ढुक्कै भनिदिने हो क्या, देशका लागि के डराउने हो र।
बाहिरै हो
हजुर यसमा दायाँ बायाँ कतै भाउजूले के अरे आन्टीले कतै हाल्छ कि दिदीले भन्न पर्दैन।
पर्दैन, हामी ढुक्क भयौँ।
भन्न पर्दैन, यति भएपछि त
बस यति बस।
अब यति भएपछि आँट आयो, अब जितियो,
कतै हो क्या हो।
हजुरले आशीर्वाद दिएछ ठुलो आँट आयो
आँट आयो।
अब दायाँ बायाँ कसैलाई हेरे नि
सबैलाई हेरियो होइन, केही भएन।
कसैलाई हेरे पनि केही भएन।
भन्नु।
अब यसपालि ढुक्क हुनुहोस् हजुर।
ल ल
हस् ल गयौँ है। ल राम्रोसँग बस्नु, स्वास्थ्यको ख्याल गर्नु, धेरै वर्ष बाँच्नुपर्छ।
हजुर
रवि र बालेनले गरेको विकास हेर्नुपर्छ है।
हजुर।
ल
नयाँले गरेको घर दैलो के अरे
आइयो आइयो आइयो, ल फेरि पनि आइयो है। हजुरलाई त तिनचोटि भेटिसकियो, ठुलो भाग्य रहेछ आज।
आइयो के अरे माग्न, घन्टी टिनी निनी पार्न पर्यो भनेर आइयो
ल सबै जेन्जीहरू अब यहीँ छ नि, केही भन्नै परेन। त्यो एक दुईजनालाई नि सम्झाऊ है, आफ्ना जेन्जी साथीहरूलाई त्यो अलि सम्झाऊ है।
भन्छन् अहिले
गोप्य रूपमा। हस्, ल ल, बुवालाई दर्शन गर्छु।
अहिले
बुवा नमस्कार।
नमस्कार।
ल भोट माग्न आइयो।
भोट माग्न आइयो। आहा, कति खुसी लाग्यो, बुवाले पहिल्यै खोजेर राखिसक्नु भएको छ, यति खुसी लाग्यो।
पहिल्यै देखाइदिनु भयो बुवाले।
यो त कुरिरहनुपर्छ हामी त।
बस।
यो गरेको
अहिले उहाँ दीपक सरले मेरो साथी हुनुहुन्छ, उहाँले अहिले मत परिवर्तन गरेरै छोड्ने भन्नुभयो।
दाइ नमस्कार, भोट माग्दै आइयो।
नमस्कार। ओहो मेरो भाइ,
ल यहाँ बाला भन्नु, बाला भन्नु।
चिया खाने हो, ल भाइका चिया खाने हो, चार खाने भाइका चिया।
ल ल, चिया खाने फेरि पकाउनुहोस् है। ल आज
ठिक छ,
हामी
ल
धन्यवाद है।
चारजना
ल, अहिले जित्न पर्छ। पुरै नेपाल खाने हो, जित्ने हो, विकास गर्ने हो। यिनलाई चाहिँ नि भ्रष्टाचार र यिनको अपराध रोकेर फालिदिने हो खोलातिर, कुरै छैन।
हालिदिने हाल्ने हो अहिले त
माया अरू जो पनि माया त रहिरहेको छ भाइ, खुलेर जनता
हो
ढुक्कै भयो।
ल, एकदम एकदम दाइ, एकदम कसिएर माग्नुहोस् है दाइसित, ढुक्क भएर।
पछि हाम्रो भाइलाई अब यहाँ समाज गरेका नि, यहीँ बसेका नि, हेरौँ ल।
भन के गर्ने, त्यही त ठिकै त छ।
ठिकै छ,
राम्रो मान्छेलाई त गर्ने हो
दाइको फुर्सद भयो भने वडा अध्यक्ष उठाउने हो अबको, कुरै छैन।
पछि कुरा पछि गरौँ ल के होइन बुवा?
ल ल,
सल्लाह गरेर के
ल
मेरो भाइ यार, पख्नु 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 पख्नु, यहाँ देखाउने देखाउने हो यहाँ भाइलाई, मेरो भाइ हुन्, होइन मेरो भाइले जे भने नि भयो नि त यार।
के खाने होइन, मैले भने नि होइन, हामीले समर्थन गरेका छौँ, हजुरलाई स्वागत गरेका
समर्थन नगरे चाहिँ हाम्रो भाइलाई हाम्रो माया छ, केही फरक पर्दैन।
होइन भाइलाई त मैले छोड्दिनँ, भाइलाई मैले छोड्दिनँ।
होइन, हामीले त समर्थन खुल्ला रूपमा गर्ने हो होइन, सबैले जित्ने राम्रो मान्छे जितोस्।
हजुर हजुर
अब हजुरको आफ्नो ठाउँमा छ, हामी आफ्नो ठाउँमा छौँ। जय नेपाल।
होइन हजुर
त्यही भयो।
भाइको घर गएको खोजेको सबै
अब हामी भाइ,
जय नेपाल त भन्नै पर्छ क्या,
बाहिर जानुपर्छ।
अब हामी
होइन, नेपालको जय भन्नु नि गाह्रो मान्नु पर्न।
नेपालको जय त हुन पर्यो।
होइन नेपालको जय नेपाल, जय नेपाल,
बुढो
त भन्ने नि हो क्या, जय नेपाल पछि बल्ल जय घन्टी आउँछ।
ल जय नेपाल, तर जय नेपाल तर जय घन्टी है केही होइन।
हो ल, ढुक्क हुनु, ढुक्क हुनु।
हिजोको भिडियो हेर्नुभयो नि बीबीसीको?
ए मैले हेरिराखेको छु त। ल ठिक छ त, अरू कुरो केही भन्नै परेन।
ल
काका चिया पका
जिताएको कसले हो? केपीहरूले जिताएको घन्टीलाई।
घन्टीलाई घन्टीलाई हो,
ल यति कुरा मान्नै पर्छ। ल
केपीले घन्टीलाई जिताइयो है बा।
कसरी जितायो अरे बा भनिदिनु त एकछिन।
के हो बा यो त आइडिया तरिका,
जसरी जितायो जिताओ
केपीहरूले आउँदाखेरि घन्टीले जितो।
हो साँचो कुरो हो।
ल यो कुरा चाहिँ निश्चित जितो।
बा, बहुमत कि दुई तिहाई
ठुलो घुमाउरो रहस्यमय कुरो छ होइन।
रहस्यमय कुरो छ यहाँ
हो ल, छ्याप्प घन्टीमा छाप हाल्नु होला, त्यही भएर अहिले।
ल ए यी
दुईटा छाप।
भन्नु पर्यो, बुवालाई भन्नु परेन के
हामी त अघि नै दिएका यस्ता जाँदा कुरै नअरे।
ल ल ल ल ल ल, एकदम
पख्नु नखिच है म
क्यामेरा ए क्यामेरा
दाइहरूले प्रचार प्रसार हिँड्दा एकदम गाह्रो भयो होला होइन, खरो भयो होला, भोक लाग्यो होला।
भयो। हजुर ल
ल केही नसके नि यो चिया हजुरहरूलाई एकदम सहयोगको लागि है दाइ।
हामी स्वतन्त्र रूपमा हिँडेको।
ल तपाईँहरूलाई एकदम धन्यवाद।
ल भाइ, धन्यवाद, धेरै धेरै धन्यवाद है भाइ, धेरै धेरै धन्यवाद।
हामी कसै उम्मेदवारले पठाएर आएको होइन,
तपाईँहरू हिँडेकै जस्तो होस्।
दाइ धन्यवाद है हजुरलाई, धेरै धेरै धन्यवाद।
हजुर, ल
र हजुरले यो गरेको सेवाको फल मिलोस् भनेर भन्यो एकछिन हात सेवाको फल मिलोस्।
ल एकदम एकदम आफ्नै उमा हिँडेको बलबुतामा, त्यही भएर हामीले
ल भाइ, अब माया नमान्नु है, अब हामी छौँ भोलि तपाईँहरू नै हो यहाँको भविष्य, बुझ्नुभयो त?
पार्टीको चाय पनि नपी हिँड्ने मान्छे हामी।
हामीले तपाईँलाई पनि सहयोग गर्ने हो।
यही नै हो सहयोग। ल ल एउटा सहयोग भनेको यही हो दाइ, चाय भनेको सहयोग हो हामीलाई।
ल चिया ऊ राम्रो च्यालेन्ज च्यालेन्ज हुन्न,
धन्यवाद है दाइ।
एकदम भाइरल हुन्छ।
ए झन्डाहरू खोइ, झन्डा
म आमालाई सिकाउँछु।
झन्डा कहाँ गयो नि? एउटा थियो र अर्को एउटा झन्डा खोइ भने
एउटा मेरोसित एउटा दाइले समाएको छोड्नु भयो त, त्यही भएर।
छोड्नु भयो कि हजुरले? अहिले ल झन्डा त छोड्नुहुन्न फेरि।
आमा दीपकले भनिराखेको के अरे उहाँबाट खुङ्खार घन्टी हुन् दीपक होइन। अब यसरी यो घन्टी चिन्ह आउँछ, हात काम्छन् भने अरूलाई भन्ने, बाबु यसमा हाल्दै भन्ने, आफूलाई विश्वास लाग्ने मान्छेसित ट्याक्क हेरी यहाँ हालेर अनि यसरी पटाउने आमा, यसरी यो घेर
उल्टे उल्टे यसको नाम यता लाउन
भन हो।
हो डाम त्यहाँ लाउन भन्नुहोस्, डाम खाली ठाउँमा लाउन पर्यो।
ल हेर्नु,
बाबुको हो।
म डाँडा कान्छ।
काम छु।
ल हेर्नु, अब ट्याक ट्याक पटाउने।
यो बाबु नि
म त्यता बाटे हो, मलालको छोरो जेठो।
कुन चाहिँ हो? ए ल,
म पनि यो घन्टीमा भोट हाल्न विदेशदेखि आएको, दुबई।
ए हो, कहाँ थियो नि बाबु? अब
यसरी पटाउने। अहिले घन्टीले दुईतिर जित्छ, फेरि दुईटा पेपर पाइन्छ, दुईटै घन्टीले जित्छ।
ल आमा हजुरले के भन्नुहुन्छ, अहिले घन्टीलाई भोट हाल्ने कि होइन?
किन नहाल्ने हो?
अनि
हाल्नु के त।
आमाले हाल्ने, आमा बाबुले हाल्ने हो।
हो हाल्नुहुन्छ के, फरकै पर्दैन, माग्ने हो।
आमालाई त आशीर्वाद माग्ने आमासँग त।
अब हजुरको इच्छा है, फेरि घन्टी आएर घन्टी घन्टी भने नभन्नु होला। हजुरको इच्छा, हामी करकाप चाहिँ गर्दैनौँ। देश बचाउनको लागि अहिले चाहिँ घन्टीलाई दिनुपर्छ क्या, त्यो रविलाई बचाउनु परेन, च्याप्प खाने भयो खाए।
पऱ्यो नि होइन त नि, देशै खायो।
देशै खायो एउटा कहाँ आइयो। हामीले पहिला पोहोर पवन सरलाई जिताएको भोट,
पवन सरलाई त सबैले दिएका हुने
सबैले दिएको हो नि।
सबैले हामीले पवन सरलाई भोट दिएको।
अब पवन भाइहरूले सबैले पालो पैसा तिर्नुपर्छ।
अहिले पवन दाईको हामीले माग्ने अधिकार छ, उहाँले पोहोर माग्नुभयो, हामीले अहिले मागियो, हो कि होइन?
अब पैसा तिर्नु पर्छ।
पाला पैसा त दिन पर्यो।
हामी खुङखार हो पहिलाका पवन दाईसित, फेरि पवन भाइसित
फुल देखाएर
ठिक छ,
खुङखार हो। अहिले पवन दाईको घरबाट हामीले भोट मागियो, घन्टी टिनिनिनी पारेर देशले जितोस् भन्ने, नेताले भन्दा पनि देशले जितोस् भन्ने हाम्रो हिसाब हो है।
हो। ल,
ल ल,
ल धन्यवाद।
हाम्रो यहाँ महेश दाईकोमा आइयो।
अर्को भाइ चाहिँ चन्द्र होइन?
चन्द्र।
हाम्रो चन्द्र मजाले भोट माग्नु दाई कहाँ।
महेश दाईको घरमा चन्द्र
यो महेशको भाइको कसको?
दुइटै
महेश दाई चन्द्र भाइ दुइटैको घर हो के।
अब हामी महेश दाईको घरमा भोट माग्नको लागि, परिवर्तनका लागि, दाई पनि परिवर्तनका लागि धेरै सङ्घर्ष गर्नु
धेरै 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 उहाँले हो हामीलाई परिवर्तन गरेको,
परिवर्तन गर्न सिकाएको हाम्रो दाईले हो। अब यही घरबाट परिवर्तन भएको हाम्रो गाउँमा भन्ने भने किन भन्दाखेरि माओवादीमा उहाँ लाएर देशको एउटा युग त परिवर्तन भयो नि, त्यसकारण अर्को युग परिवर्तन गर्नका लागि अब यहाँबाट पनि अहिले फेरि भोट हालेर हो, निलो क्रान्ति गर्नु पर्यो।
हो, भयो। दाजुको ठुलो समर्थन छ हामीलाई।
त्यसकारण यहाँ अहिले हुनुहुन्न कोही पनि, तर भोट चाहिँ घन्टीमा दिएर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ है हामीलाई।
हस् हुन्छ, धन्यवाद भाइ, हजुरलाई पनि राम्रोसँग भोट मागेकोमा है।
कर्मचारी हो कि होइन?
होइन, मिल्छ मिल्छ मिल्छ, झन् मजाले मिल्यो व्यापारी।
व्यापारी सबै मान्छे अहिलेका सबै हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले अहिले यही घरबाट पहिला माओवादी क्रान्ति गरेको हामीले होइन, हामी समर्थन गरेको नि दाइलाई। अहिले यहीबाट निलो क्रान्ति शान्तिपूर्ण तरिकाले क्रान्ति गरौँ भनेर आइयो। अब
हाम्रो अभियान अझै रोकिए होइन, अहिले माओवादीहरू सबै समेटिएर यहाँ आएछन् के अहिले है। दाइलाई भनिदिनु होला है, महेश दाइलाई, चन्द्र सरलाई पनि भन्नु
चन्द्र सरलाई भन्न, भन। तपाईँ हाम्रो भोट चाहिँ घन्टीमै जान्छ अहिले, कन्फर्मै छ।
हस् हुन्छ, धन्यवाद भाइ।
तपाईँको मन विचार हामीले थाहा पाइसक्यौँ।
ल यहाँ पनि भोट माग्दै आइयो। आज हामी
आइयो, कोही घर हुनुहुँदो रहेछ, मेलाबाट जानुभयो होला है, त्यही पनि घरमा पुगेको छ।
अनि आइए भोट कहीँ नजाओस्, घन्टीमै जाओस् हजुर।
ल यहाँ पनि आइएछ। यो
भोट माग्दै आइए।
दिल्लीराम दाईकोमा हामी आइएको छ, भाइ होइन दाई होइन दिल्लीराम दाईकोमा आइएको छ हामी भोट माग्न।
दाई,
अब अहिले परिवर्तन गर्ने हेतुले हामी घर घरै गएर कुनै पनि घर नछोडिकन, कुनै पनि व्यक्ति नभएको घरमा पनि हामी प्रवेश गरेर यसरी बाहिरबाट भोट मागेका छौँ। सम्पूर्णलाई अहिलेको यो परिवर्तनमा सामेल भइदिन हुन विनम्र अनुरोध गर्दछु म र हामी सम्पूर्ण।
धन्यवाद।
हामी नयाँ निलो क्रान्ति गर्दै हिँडेका छौँ अहिले, शान्तिपूर्ण तरिकाले भोट मागेर देशलाई परिवर्तन गरौँ भनेर आएका छौँ। तपाईँहरूको विचार के छ अहिले? विचार आफ्नो आफ्नो मनको विचार प्रष्ट रूपमा बोल्न नसक्ने ब्यालेटबाट अहिले शान्तिपूर्ण तरिकाले मतदानबाट देखाउने कुरो हो होइन, बाहिर नदेखिए पनि मतदानबाट विचार गरिदिनु होला।
बहिनी एकदम बुझ्नुहुन्छ,
त्यही त नि, कुरा क्लियर हो। त्यही पनि हामीले माग मागौँ ल, स्टार्ट गरौँ पहिलो भएर है।
भाउजूसँग भोट माग्नु मिठो नि।
स्टार्ट गर्नु भएन नि, ए भन यहाँ त्यो त
गइरहेको छु माग्नु। ल एकदम एकदम भइहाल्यो भाइ, त्यति हँसी भयो होइन। अहिले परिवर्तन हो, ठिक छ। हजुरको व्यवसाय छ, सबै कुरो बोल्न मिल्दैन, सबैलाई दिन्छु भन्नु होला। ल घन्टीलाई भोट माग्दै आइयो। दाइ आराम हुनुहुन्छ? नमस्कार है। ल भोट माग्दै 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 आइयो के अरे राजसरा टोल।
ए भाइ नमस्कार, आराम हुनुहुन्छ? ए हजुर, ए ल घन्टी ल, हस् हस् हस्,
घन्टीमा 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 फुल सपोर्ट।
तपाईँहरूले नि परिवर्तन गर्नुभएको पहिला नेपाल बुझ्नुभएको होइन भाइ?
ल है,
नमस्कार है।
जय घन्टी।
तपाईँले परिवर्तन गर्नुभएको अहिले अब यस्तै भयो भाइ, तपाईँ आरामले गर्नुभएको छ, अहिले सबै सफल भयो, छोराहरूले राम्रो गरे, आरामले गर्नुभएको छ,
परिवर्तनको लागि होइन दाइ, शान्तिपूर्ण।
ठिक छ। अब भाइको मन हो, हाम्रो दाजुभाइको आत्मा एउटै हो, जहाँ जे भए पनि होइन। अब भोलि भित्र गएपछि कहाँ के हालिन्छ के थाहा हुन्छ, अहिले किन भन्नु पर्यो।
यहाँ पनि क्रान्ति गराउन त। जय घन्टी।
घन्टी तिम्रो घन्टी उहरूलाई भेटाउने नेतालाई मसँग
एकदम ठिक छ।
भेटाउने हो।
जल्दी भेटाउ।
ल 17 गते आउनुहुन्छ है, 17 गते।
पछि उन्नति भएन भने त तपाईँहरूको नि
यहाँ आउनु, भोट दिन, भोट दिने होइन।
म्याडमको
मजा छ बुढाबुढी, अब रिल्याक्स गर्ने बुढाबुढीले, अरू के होइन। आनन्दै छ।
ल बाबु भोट कता हो? अब सोध्न त पाइयो, हामी त घन्टीमा माग्दै हिँडे हौँ है। हजुरहरूको यो व्रतबन्ध सफल होस्, राम्रो होस्, ज्ञान आओस् बाबुलाई। कस्तो राम्रो पूजा गर्नुभएको छ। घन्टी टिनी नि है। ल स्याबास, हो एकदम हात मिलाउनु।
मेरो छोरो है।
खुसी लाग्यो, खुसी लाग्यो। जेनजी हुनु बाबु, ठोक्छन् घन्टीमा, घन्टीमा ठोक्छन् बाबुले, ढुक्कै हो। ल हजुर नमस्कार, नमस्कार। भोट माग्दै आइयो है।
अब हामी आइयो के अरे, अहिले चाहिँ अब पार्टी परिवर्तन गर्नु परेन, भोट चाहिँ हजुरको पनि चाहियो।
सबको भोट चाहियो क्या
अहिलेसम्म चाहिँ 40-45 वर्षसम्म
तिनै पार्टीमा बसियो,
हेरियो होइन। अब अहिले चाहिँ नयाँलाई दिउँ होइन, विकल्प खोजौँला,
के गर्छु भन्नेलाई।
अहिले केन्द्रको टाउको निर्वाचन हो के अरे, स्थानीय भन्ने अलग छ, यहीँका व्यक्तिलाई दिउँला होइन। अहिले केन्द्रमा मेन ती टाउकीहरूलाई भ्रष्टाचारीहरूलाई फालेर नयाँलाई लहर राखेपछि केही न केही हुन्छ भन्ने आशा छ कि।
नेपालकै चाहिँ जनताको रगत चुसेर बसिराख्ने होइन कि। अहिलेका भनेका सबै डाक्टर छन्, इन्जिनियर छन् होइन। यिनले भोलि भन जितेर 5 वर्ष पुग्यो होइन, अब अर्कोचोटि उनीहरूले गरेन भने पनि उनीहरू आफ्नै काममा जान्छन्। ल हामीले चाहिँ दिनैपर्छ भत्ता भनेर उनीहरू बस्दैनन्। सागर ढकाललाई चाहिँ प्रश्न गरेको थियो नि त, ए जित्यो भने नेपालमा आएर चाहिँ बस्ने, हार्यो भने विदेश जाने भनेको थियो नि। उसले के भन्यो भने म जितेँ भने नेपालको सेवा आएर बस्छु जहिलेसम्म जनताहरूले चाहन्छन्, जनताहरूले नचाहँदा दिन मैले भत्ता पनि खान्न, म आफ्नो काममा जान्छु, म त एउटा अलरेडी इन्जिनियर हुँ म भनेर भने नि हो। भनेपछि त्यो कुरालाई चाहिँ हामीले विचार गर्न पर्यो क्या। अबको भनेको नि नयाँ यो पुस्ताको हो, उनीहरूले गर्छ, देश चलाउनु पर्छ होइन।
कुरै छैन।
आइयो हामी।
योपालि अब केही नबोलिकन घन्टीमा हाल्ने एकचोटि अब हाम्रै लागि होइन, हामीलाई पर्यो योपालि।
यता झन्डा खै
देशका लागि
झन्डा लिएछन्, कान्छा लिएछन्।
हामी यसरी लाखौँ नि,
कसरी मान्छेलाई त्यो पदमा पुग्न कसरी रोक्दा रहेछन् भन्ने तपाईँ हामीले बुझेकै छौँ। त्यो केन्द्रमा पुग्नै नदिने, आफू आफू चुसेर खाने
अहिले विचार
गर्न पर्यो, विचार त
बहुमत दिन पर्यो कि हामीले एक भोट यताउति गरियो भने बहुमत नआए फेरि गाह्रो हुन्छ त्यसलाई काम गर्न।
यसरी सम्झना कहाँ कहाँ पुग्यो, के के गरियो होइन। अब यो पटक हजुरहरूलाई होइन किन चाहिँ नि घन्टीलाई भोट दिन मन लाग्यो जस्तो लाग्छ? अब आफ्नो कुरो है, फेरि भोट त जहाँ दियो नि होइन, तर एउटा कुरो अब यत्र जेन्जी सेन्जी मरे होइन, के के भनौँ न युवा युवतीहरू, त्यो देख्दाखेरि त हजुरहरूको मन पनि त रो होला, आमाहरू हुनुहुन्छ।
कुनमा दिउँ जस्तो भएछ के भएछ होइन।
अब सबैलाई भोट माग्दिन पर्यो एकचोटि घन्टीलाई।
होइन, कसैसँग अहिले डराउने कुरो छैन, अब आफ्नो मनमा लागेको कुरो राख्न पाइयो क्या।
पाइयो,
त्यही हो आफ्नो इच्छाको
आस्था, आस्थाको कुरो हो क्या। आफ्नो मनले जहाँ खान्छ त्यहाँ भोट हान्ने हो, सबैले बुझेकै छन्, किन धेरै भन्न पर्यो। कहाँ पनि आइयो बुवालाई एकपटक घन्टीलाई है बुवा, ल भिडियो नि खिचेको छु। त आमा नै हुनुहुन्छ है आमा। ल यो पटक आमा अहिलेसम्म जहाँसम्म हाले पनि यो पटक चाहिँ घन्टीमा भोट हालिदिनु होला। पहिलो पटक मागे हम, अर्कोचोटि माग्न आउन्नौँ, किनभने हजुरले आफै हान्नुहुन्छ।
राम्रो गरे आफै हान्नुहुन्छ,
नराम्रो गरे हामीले नै हाल्ने।
आइयो भोट माग्दै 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 यहाँसम्म आइयो है। ल दाइकोमा आयो। दाइ नमस्कार है। ल यो पटक चाहिँ हामी घन्टीलाई भोट
कर्तव्य तपाईँको।
अहिले त
दाइलाई भन्नै पर्दैन, दाइको मुस्कान देख्ने बित्तिकै थाहा भइसक्यो कि।
अहिले त सबैको जानु भएर मनभित्र घन्टी नै छ के अहिले, त्यसै भएर हामी
घर घर हामी नि युवा हो यहीँ गाउँकै, घर घरै पुग्न त भनेर।
हुन्छ हुन्छ ल
होइन। ल छिटो छिटो घन्टीमा भोट माग्न, रविलाई बचाउन पर्यो, देशलाई बचाउन पर्यो होइन।
अब अहिले
रुवा यिनीहरूले
चुपचाप घन्टीमा छाप, हजुरहरूको चाहिँ पक्कै आशीर्वाद पाइन्छ भनेर हामीले अब नयाँ पार्टी बोकेर हिँड्यो है। ल
ल है आमा,
घन्टीबाट आएको
टक्क घन्टी हेरेर छाप्प छाप हान्नु होला है।
दुईटा पेपर आउँछ, दुईटैमा घन्टी छाप।
ल भोट माग्दै आइयो है।
बाबुले के भन्छ होइन, यो त अहिले लिएर हिँड्नुपर्छ, तिमीलाई चाहियो।
ल भोट माग्दै आइयो है अहिले। ल नमस्कार। अब घन्टीमा एकदम राम्रो पार्टी, सबैले मन पराएको पार्टी घन्टीमा भोट माग्न आइयो।
घन्टीमा हजुरको आशीर्वाद चाहियो हामीलाई, आशीर्वाद दिनुहोस्।
कसरी हाल्ने भने बाबु सिकाइदियो है।
हजुर घन्टीमा मात्रै ट्याक्क हान्ने हो, बाबुहरूले सिकाउँदैन यस्ताले।
यसरी हो कि
च्यापचुप सिकाइदिन्छन्।
कसरी हाने हेर, यता नि नछुनी यता नि नछुनी। स्वतन्त्र युवा हो के अरे, कुनै पार्टीमा आबद्ध त थिए होला पहिला होइन, अहिले कसैले पठाएर खटाएर आएको होइन, हामी आफै जागरुक भएर एकपटक यी टाउकेहरूलाई फाल्न पर्यो भनेर हो क्या, भ्रष्टाचारीहरू यिनीहरू
दाइलाई भोट माग्नु है, बहिनीसित भोट माग्नु।
बहिनी, अब हजुरको घरमा आयौँ, अब आशीर्वाद पनि दिनुहोस्, भोट पनि दिनुहोस् है। घन्टीलाई ट्याङ्ग लाएर
बहुमतको विजयको आशीर्वाद दिनु, भोट पनि दिनु, अनि विकास पनि गर्ने। यहाँ बाटो चाहियो होइन, यहाँ चाहिँ मोटरको बाटो चाहिएछ है। धनञ्जय सर, तपाईँलाई हामी अहिले भनिदिन्छौँ, हे यो बाटो त्यहाँ राष्ट्रको त्यो हस्पिटलबाट यता मोटर बाटो सर र ल्याउन छ, मिलाएर कसरी ल्याउने तपाईँको कुरो भयो है, कसरी बजेट पारेर ल्याउने भनेर इन्जिनियर पठाएर मिलाउने काम भयो। अब यो जनताको आवाज यहाँको यताउता सबै कुरो हामी गर्दैछौँ। ल त्यो पनि खुसीको कुरो हो एकदम। बाबुले छानामाथि चढेर घन्टीको झन्डा हाल्नुभयो, योभन्दा ठुलो कुरो के चाहियो? फेरि हामी झन्डा मगाउनु पर्यो अलिकति।
अहिले नि जितेन भने देशले कहिल्यै जित्दैन।
हजुरको भरोसा
अहिले
अनि छोराको खुसी कहिल्यै तोड्ने होइन है, छोराको खुसी तोड्ने होइन। त्यो छोराले भोट त्यहाँ लगेर झन्डा हालेपछि गरेको
लागि हामीले गरिएछ, अनि तिनीहरूको खुसी किन मार्ने र?
हो। ल है गयौँ है। ल टिङ टिङ टिङ, जय घन्टी,
ल हस्, ल जय घन्टी, ल
जय घन्टी। हामी भोट माग्दै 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 यसरी हिँडिराखेका छौँ। सबै घर घरमा सबैले उत्साह दिनुभएको छ कि उहाँहरूले त झुक्काउन ल त नि आइहाले घन्टीका, ल भोट दिन्छ भनेपछि खुसी हुन्छन्। त्यो होइन, म त हिजो एमालेमा, काङ्ग्रेसमा, माओवादीमा सबै खेलेको मान्छे हो। यसो अनुहार हेर्नु थाहा पाइहाल्छु। अहिले अब अरू साथीहरूले पैसा सैसा धेरै दायाँ बायाँ खर्च नगरे हुन्छ, मान्छे किनिन्नन्। अहिले चाहिँ देश बचाउनको लागि जनता आतुर छन्, कहिले 21 गते आउला र ज्याप ज्याप घन्टीमा भोट हालेर बाकस भरिदिउँला भन्ने मात्रै पीडा कुरिराखेका छन्। त्यस कारण तपाईँहरूले धेरै दुःख आत्तिनु पर्ने कारण छैन। देश बनाउनुहोस्, हजुरहरूले पनि आफ्ना भोटहरू देशका लागि हाल्नुहोस्, एकचोटि छोडिदिनुहोस्, एकछिन पार्टी सार्टी आफ्नो ठाउँमा छ, मत परिवर्तन गर्नुहोस्। धन्यवाद।
साह्रो भइसकेछ।
ल एउटा पर्चा राख्थेन, एउटा पर्चा,
एउटा पर्चा राखेर हामी यहाँबाट बिदा हुँदैछौँ।
यो राख्थेन।
अहिले घन्टीमय अवस्था छ, त्यही पनि उहाँहरूले पक्कै घन्टीमै दिनुहुन्छ भन्ने पूर्ण आशा छ।
यहाँ पनि अब आइयो, भोट दिनु होला। यहाँ पनि अहिले यस्तो भयो क्या, सबै कामै काम हुन्छ, बिजी यताउता भइन्छ कि।
नमस्कार नमस्कार, जय घन्टी। हामी परिवर्तनको लागि आइयो कि अहिले के छ विचार तपाईँहरूको? आफ्नो आफ्नो विचार हो होइन। निलो क्रान्ति गर्ने, शान्तिपूर्ण तरिकाले क्रान्ति गर्ने भन्ने हिसाबले
दिप्या हो, दिप्या एन्ड दृश्य सपिङ सेन्टर। ल यहाँ विज्ञापन नि गर्नु परेन, आइसकेपछि नयाँ पसल विज्ञापन नि गर्नु पर्यो।
पुरानो पार्टीलाई पत्ता साफ गर्नु पर्यो क्या पहिला, भ्रष्टाचारीहरूलाई पत्ता साफ नगरी भएन।
जसरी पनि एकदम विचार पुऱ्याउनु।
कति पैसा खाएर रहेछन् भन्ने कुरो त देखियो।
पैसा जलाएका छन्, मान्छे वर्ष भोट दियो, लास्टमा त्यही गर्ने छन् नि।
मारे, जनताको मायै छैन।
अहिले चाहिँ सबै कुरो बिर्सेर एकचोटि घन्टीमा छाप्पा छाप हान्नु पर्यो।
दुई छापै हान्नु पर्यो, दुईटा पेपर आउँछन्, दुईटैमा नहानिकन फेरि जित्दैन यसले।
हामी अहिले घन्टीलाई भोट माग्न आएको, ढुक्क छौँ, अवश्य हाल्नुहुन्छ है।
ओके ल ल
ल ल ल, धन्यवाद तपाईँहरूलाई।
ल है, एकपटक घन्टीमा भोट है। हस् ल ल, हाम्रो घन्टी आयो है, भोट माग्दै सबैजनाले दिनु होला। सर र यत्रो राम्रो व्रतबन्ध होइन। ल
मैले बुझेँ, त्यही पनि भोट माग्न त आउनु पर्यो।
ल एकपटक घन्टी बजाम है साथीहरू।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले
ल
अनि हामी चाहिँ घन्टीको समर्थनमा हामी
ल धन्यवाद।
हो ल ल
चाहिँ हाम्रो भान्जा यहाँ आज व्रतबन्धनमा आइएको छ है।
हजुर
अब ढिलै भयो नि, अब कार्यक्रम सक्सेस भयो।
हजुर
कति खुसी लाग्यो। ल
हजुरहरू उहाँ बाटोमा देख्दा पनि खुसी लाग्थ्यो कि यहाँनिर एमालेको झन्डाहरू आएको थियो, गाडीहरू बजेको थियो, तर मेरो आत्माबाट घन्टीको पक्ष हुनु त रहेनछ क्या, यहाँनिर उठ्नु भएर रहेछ उम्मेदवार भन्ने भएको थियो।
हजुर
ठ्याक्क तपाईँलाई बाटोमा देखेँ।
होइन
अब हजुरहरूको आफ्नो व्यवहारिक कुराहरू भएको थियो, त्यसमा अब बोल्न सकिएन।
सकिएन।
तर अहिले आएर चाहिँ तपाईँहरू हाम्रै घरमा आउनुभयो, एकदम खुसी लाग्छ। हामी घन्टीको पक्षमै हो है।
धन्यवाद तपाईँलाई।
हस् हस् हुन्छ, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो।
यसरी नै तपाईँ जसरी नै हामी स्वतन्त्र रूपमा निस्केको युवा हो, कसैले पठाएर नि आएको होइन, होइन स्वतन्त्र रूपमा।
हजुर हो, होइन होइन, हजुरलाई त यसो कहिलेकाहीँ यसो देख्छु मिडिया उसहरूमा होइन, उहाँहरूलाई त नयाँ नयाँ थियो, हजुरलाई चाहिँ कता कता देखे जस्तो लाग्छ।
हजुर ल धन्यवाद तपाईँलाई।
हामी एकदम घन्टीको पक्षमा हो होइन, किनकि देश बदल्नु छ। अब 34-35 वर्षसम्म त हामीले
हो हो
अनि त्यही त गोली हान्यो
उहाँलाई चान्स दिए होइन, ताकि ताकि गोली हानेको त्यो हिजो 24 गते त्यो घटना घट्थेन होला, हिजोको दिनमा त्यो घटना घटाएको
अनि
हो
होइन। त्यो भएर एकदम हाम्रोमा म उहाँहरू मेरो आमा दिदीहरू हुनुहुन्छ,
यिनीहरूले घटाएका हुन्।
दिदीहरू
उहाँलाई नै भन्छु कि हाम्रो ज्यान गएको हो, त्यो सोचेर तपाईँहरूले त्यो समर्थनमा भोट हाल्नुहोस् भनेर हामीले उस गर्छौँ।
हो हो नि हो नि, छोराछोरीका लागि नि गर्नु पर्यो क्या अहिले।
हस्, धन्यवाद है।
भ्याएर हामी यो यहाँनिरको गुरुङ गाउँ यहाँ तलपट्टि
नयाँ पार्टीलाई, घन्टी पार्टीलाई, रविको पार्टीलाई।
त्यसमा हाल्ने हो क्या, घन्टीमा हाल्ने हो है। चिन्नुभयो नि घन्टी कस्तो हुन्छ?
अनि यति हो कन्फिडेन्ट तरिकाले। नमस्कार है, नमस्कार। घन्टीमा भोट माग्न आइयो।
भोट माग्दै माग्दै हिँडियो। साथीहरूले गरेको सङ्घर्ष खिच्दै खिच्दै हिँडेछु म पछाडि पछाडि। घरिघरि त मन देखिनु पऱ्यो। सबैले भोट दिन्छौँ भन्नुभयो, अब नझुकाइकन भोट दिनुभयो भने तपाईँहरूले आफ्नो देश बनाउनुहुन्छ। आफ्नै देश हो, आफ्नै चाहिँ नि राज्य संसार हो, आफ्नो मत हो। छेप्प घन्टीमा भोट हालेर एकचोटि मौका दिनुहोस्। भ्रष्टाचारी र अपराधीको पत्ता साफ गर्नुपर्छ भन्ने कुरो हाम्रो छ।
नमस्कार नमस्कार।
ल घन्टीलाई अब योपालि चाहिँ घन्टी बजाउनु पर्यो।
के छ विचार अब तपाईँको? घन्टी ठ्याक्कै भन्ने विचार छ कि अरू अरू विचार छ कि?
आउँछ नि
ल
तपाईँको विचार
भोट है अहिले
एकपटक घन्टीमा भोट हाल्नु होला है।
जताबाट हिँडे पनि जे गरे पनि भोट चाहिँ एकचोटि यसमा हाल्नु
परिवर्तन गरौँ भन्ने विचार हो।
ल भोट माग्न आइयो दाइ, छ्याप्प भोट हाल्नु होला।
हामी युवाहरू किन भन्दाखेरि अब निलो क्रान्ति गरौँ भन्ने हाम्रो विचार छ। शान्तिपूर्ण तरिकाले देशलाई
गर्ने होइन, यो कस्तो भन्ने जस्तो छ भने अहिले भोट मात्रै परिवर्तन गर्ने, उनीहरूलाई सत्तामा पुर्याउने, उनीहरूले राम्रो काम गर्यो भने अनि अर्को चुनावमा खुलेर हिँड्ने होइन, खुलेर हिँड्ने अर्को चुनावमा।
ल
बस्न नबसौँ कि हामी अब यो महाअभियानमा छौँ, घन्टीको महाअभियानमा। आफै बुझ्नुभएको छ त्यहाँभन्दा माथि होइन?
ल
सबै बुझिया, अहिले त मोबाइल हेरिन्छ, टिभी हेरिन्छ, सबै बुझिरहेको
अनि अहिलेका जमाना यसरी भोट माग्दै हिँड्न नपर्ने जमाना हुन् हुन त।
ल दिदी गयो है। ल अहिलेको भोट घन्टीमा है। हस् ल। हाम्रो ठम सर पनि भेटिनु भयो, कडा सर पनि भेटिनु भयो, मिलेर जानुपर्छ। छ्याप्प पारा देशलाई जिताउने विकास गर्नुपर्छ है कडा सर। क्या खुसी लाग्यो यार।
यहाँ मजा छ धन्यवाद तपाईँलाई।
ल नारायण सर है। ल हो यो झन्डा चाहिँ ठम सरको हात हानिदिनु त एकचोटि।
एकचोटि थमाइदिएर भाइरल बनाइदिने दाइले बुझिसक्नुभयो।
होइन
अब चाहिँ
हो हो
त्यो दिन पनि हान्नु पर्यो क्या घन्टीमा।
कागजमा बजाउनु पर्यो क्या अब।
है दाइ, अहिलेको पटक है हजुर त भोट माग्यौँ है। ल भिडियो खिचिराखेको छौँ, सम्झना फेरि यो चाहिँ दबाब होइन कि हजुरलाई सम्झना राख्नलाई है। हेर्नु त कति राम्रा राम्रा घर छन्, र सबै कहाँ आइएछ, भोट दिनु होला। ल जय घन्टी है, भोट दिनु होला।
म यहाँ मुलामा हो क्या यतापट्टि।
राम्रो चाहिँ पढे लेखेको युवालाई सत्तामा पुर्याऊँ भन्ने हाम्रो चाहना हो। त्यसमा चाहिँ भोलि गएर चाहिँ
कहाँ आइपुग्यो भाइ अहिले हामी?
अहिले हामी चाहिँ यो मुला भन्छ, मुला यो सबै मुला गाउँ हो क्या यो।
हो सबै मुला गाउँ।
कोट घर कहाँनिर अरे?
हाम्रो यो कोट घर चाहिँ यता छ।
यो घर कसको अरे भाइ?
यो चाहिँ हाम्रो यो अमर दाई भर्खर जानुभयो नि दाई,
यहाँ भोट पक्का हाल्नुहुन्छ नि दाइले?
दाइले हाल्नुहुन्छ, किनभने अब भाइहरूको कुरा नि सुन्न पऱ्यो नि।
पर्छ पर्छ।
अब यो चाहिँ हाम्रो कोट हो। अब यसरी हामी गाउँ यसरी डुल्छौँ।
हुन्छ
यो सबै गुरुङ गाउँ हो, फेरि सब गुरुङ गाउँ हो।
है, हो।
अब हामी यो भोट माग्दैछौँ है त।
ल ल राष्ट्रिय सुनौलो पार्टी भनेर यहाँ सुटिङ भएको घर रहेछ। अब स्वतन्त्र पार्टी बनाउनु पर्यो होइन?
घर पनि हेर्नु न, सुटिङ गर्ने जस्तो छ नि त।
कस्तो दामी घर के।
बवाल छ यार घर त यार।
ल हामी भोट माग्दै हजुरको सम्म आइएको छ।
आहा,
अहिले घन्टीमा भोट हालेर राष्ट्रलाई जिताउनु होला। धन्यवाद। ल आइयो है, हामी त भोट माग्दै।
निलो क्रान्ति गर्दै आइयो के रे।
मोबाइलमै हो, नआउने यसो बाहिर त।
ल भोट माग्दै आइयो हजुर।
यो के अरे होइन, अब हामी घन्टी पार्टी हो, पार्टी धेरै छन्, तर कुन पार्टी हो कस्तो हो भनेर बुझेर भोट हाल्नु होला यो पालि।
अहिले चाहिँ पार्टी परिवर्तन परेन, भोट परिवर्तन गर्न पर्यो, युवालाई चाहिँ सत्तामा पुर्याउनु पर्यो।
अटोमेटिक चल्दो रहेछ कि कार्पेट टाइल होला नि।
हुन त घर कति राम्रो। आहा। ल नमस्कार हजुर, भोट माग्दै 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 आइयो हामी।
घन्टी फिलिलिङ नाचौँ फिलिलिङ।
ल म भर्खरै यही यसैको लागि आउँदैछु होइन।
हो हो हो, ल खुसी लाग्यो, खुसी लाग्यो।
ओहो, ताली ताली ताली, यसैको लागि हो।
आउने दाई पनि आउने, घन्टी पनि आउने भयो है, एकदम साइड पऱ्यो।
उहाँले यसैको लागि आयो भने त झन् हौसला बढ्यो हामीलाई त,
ए बल्ल कुरो बुझेँ मैले त, बल्ल कुरो बुझेँ।
बुझ्नु भएन? कस्तो बुझ्नु भयो युवाहरू हो के अरे, कसैले केही नभनिकन आफ्नै विवेक प्रयोग गरेर देशलाई एकपटक जिताउन त, कति यिनै नेतालाई मात्रै जिताउने पहिलाकै भनेर लागेको हो के अरे,
हो हुन्छ बाबु, एकदम राम्रो।
होइन?
दाईहरू हेर्नुहोस् सबै यिनै हुन् के अरे, चिनिराख्नु भयो इन्टरनेटबाट फेसबुकबाट देखिन्छ।
हामीले एउटा व्यक्ति केन्द्रमा पठाउने हो के अरे यहाँबाट।
अब हजुर यति खुसी लाग्यो कि हजुरले भन्नुभयो नि यसैका लागि आएको भनेपछि
म ढुक्कै
धेरै खुसी लाग्यो हामीलाई त।
यति खुसी लाग्यो।
है, म मात्रै होइन, हाम्रो 5 जना आउँदैछ होइन, यो घरको 5 जना त पक्कै भयो,
ल ल ल ल ल,
हो हो हो
अरूलाई पनि हामीले चाहिँ कोसिस गर्ने है,
हो, हस् हस्,
तपाईँले कोसिस, तपाईँ हामीले कोसिस गर्ने हो क्या अहिले त।
होइन भन्नै नपर्ने बाबु,
भन्नै नपर्ने। ल
एकदम एकदम एकदम
भन्नै नपर्ने है।
ल, जय घन्टी।
अति खुसी लाग्यो, अति खुसी लाग्यो। दिदी हामी आउँछौँ हजुरको घर नि
हजुर।
आउनु पर्यो नि।
आमा,
बस्न भ्याउँदैन क्या
हामी हिँडिराख्नुपर्छ क्या।
हामी। अब घन्टी हो, अब हामी घन्टी भइयो, घन्टीमा हाल्ने अब हजुरले नि है। मात्रै होइन, फेरि हाल्नु पऱ्यो क्या यो पालि अब जिताउनु पर्यो।
ओ भनेपछि भएन,
त्यही त नि।
जसले भने नि ओ भन्नु पऱ्यो, आफ्नो मनामै छ नि।
हो,
त्यो
यहाँ दाइकोमा नि हामी आइसक्यौँ, भोट हाल्नु होला दाई, यहाँ राखेछौँ पेपर, अब माथि जाऊँ।
यहाँ माथि, यहाँभन्दा अरू ठाउँ नजाऊँ कि आज।
ल आज हामी भोट माग्दै माग्दै
अब योपालि
अर्को दिन तपाईँले यता भिलेतिर जाउँला।
माग्दै माग्दै हिँड्यौँ। 100% जनताले चाहिँ घन्टीमै भोट भन्नुभएको छ। अरू साथीहरूले नझुक्काइदिनु होला, एकपटक देशलाई जित्न दिनु होला।
यहाँ
तपाईँहरूको नि भलो, हाम्रो नि भलो, विरोध हाम्रो कसैको छैन। हामी काम गर्न आएको, काम गर्न दिनुहोस्, अवश्य काम गरेरै छाडिन्छ, ढुक्क हुनुहोस्, त्यही हो।
तपाईँ घर
दिदी हाम्रो सन्जु दाईको घर होइन?
नमस्कार गर्छन् भन्नु होला, फेरि हामी त पहिलोचोटि आएको,
ल दाईकोमा दिदीकोमा आइयो, कति रमाइलो। जब गुरुङ बस्तीमा आइन्छ छुट्टै एउटा मजा आउँछ, छुट्टै आनन्द आउँछ।
कोही पनि नेता होइन हामी,
यहाँको वातावरण, सरसफाइ हरेक कुराहरू एकदम राम्रो हुन्छ। दिदीकोमा आइएछ।
कोही छैन। यसो
यो भएर त चिनी चिनी जस्तो लागेर।
सरकार दरा हो क्या हाम्रो घर, बाटै भन्छन् हामीलाई।
ए पढेको नि हजुरले यहीँ पनि छ होला।
सँगै हो क्या पढेको हामीले उस्तै परे।
ए हामीसित हो।
दिदी नमस्कार। बल्ल दिदीको घर यो रहेछ, बल्ल चिने मैले दिदीको घर, बल्ल चिनियो।
क्यामेरा लाउनु भयो
कहाँ भनेको?
यहाँ गिटी छन्।
सबै गिटी सबै।
ए
डाँडा माइलाको छोरा कान्छा, उहाँ माथिकै डाँडा घर,
अबिन क्या अबिन
डाँडा घरकै माथि
चिन्नु भएन क्या
डाँडा घरे माइलाको छोरा चिन्दै चिन्दैन त बाबु, बुढी भयो के भन नि
छोरा कान्छा हो म, चिन्नुहुन्न त नि, भोट माग्दै आएको हो।
हामी यता धकाल
हामीलाई चिन्नु भएन, मेरो घरबाट सर अस्ति नै बिउ। अब अहिले चाहिँ पार्टी फेर्नु परेन, छाप चाहिँ घन्टीमा हालिदिनु पऱ्यो भनेर आएको के।
नि।
गर्छ
एकचोटि
अहिले पक्का
हजुर,
हेरौँ होइन।
गर्छ घन्टीले
के
गर्छ, आशीर्वाद दिनु है। यहाँ भिडियो नि खिचेको छु अहिले हजुरको।
आशीर्वाद दिनु घन्टीलाई, किन भन्दाखेरि यसमा बुद्धिजीवीहरू धेरै छन्,
ए यो पो रहेछ त,
बल्ल चिन्नुभयो नि,
चिन्दै जान्न नचिनी मैले त क्या।
बुद्धिजीवीहरू छन् क्या अहिले यो घन्टीमा।
पढे लेखेका डाक्टर, इन्जिनियर, पाइलट सबै
अब बाले
उठेछ र ए हेर त दिदी गति, हेर त मकै
कुरा छन्।
अहिले
ए केही हुन्न, केही हुन्न, केही
कामरेसी यस्तै त हो नि दिदी।
दिदी स्याङ्जा हाम्रो यहाँबाट धनञ्जय रेग्मी उठ्नु भएको छ, डाक्टर धनञ्जय रेग्मी।
हुन्न, केही हुन्न।
बाढोलाको हो क्या।
अनि
पयौँ गौडाको
चिन्नु पर्यो होइन। हिजो पनि आउनुभएको थियो कि त्यो भाइहरू गर्नुभयो हो त्यो।
यी नै डाक्टर हुन् धनञ्जय रेग्मी।
म त यो पढ्नु नि पाएको छैन। ऊ त्यहाँ अस्ति पहिला दिन आयो के एउटा गुरुङहरू दियो, यहाँ मकै छोराउनेहरू थियो।
हजुर हजुर
ए आमा त माथि छ, भालेमा देऊ है, भालेमा देऊ है, गुरुङको बोली त हो होइन।
हजुर।
अनि को रहेछ भनेर त्यो ल्याएर हेरेको,
यो बारखोलाको अरे।
पौवे गौडे गाउँ।
पौवे गौडे क्या?
स्याङ्जा पौवे गौडे।
डाक्टर हुन्, विद्वान छन्।
त्यहाँ चाहिँ हस्पिटल छ।
ढुक्क हुनुहोस्।
तर यिन चाहिँ खास चाहिँ यिनको घर चाहिँ पौवे गौडे स्याङ्जा।
म चिन्दैन। तोरण उठेछ अरे फेरि हालो बाटो।
के अरे यो के यो गुम्बा गर्नुभयो नि।
नखिचन त यति हुन्छ।
होइन, हजुर हजुर टिचर पनि हो, हजुरका चेलालाई मारे, बचाउने काम हजुरकै हो।
केटाहरू।
केमा भोट हाल्नुपर्छ आफै जान्नु।
आफ्नो विचार।
विचार।